आज मिति 2081 कार्तिक 1 गते बिहान ठिक 6:30 बजे हजुरहरू नेपाल राष्ट्र बैंकको सहायक द्वितीय पदको यो वर्षको भ्याकेन्सीमा अप्लाई गरेर तयारीको दौडानमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। जस्तो योभन्दा अगाडि हामीले म्यानेजमेन्टका विभिन्न टपिकहरूमा रहेर टपिक वाइज प्र्याक्टिस क्लासेसहरू यसै युट्युब च्यानल मार्फत हजुरहरूलाई चाहिँ हामीले प्रोभाइड गरिसकेका छौँ। त्यस्तै गरी अकाउन्टका पनि विभिन्न टपिकमा रहेर टपिक वाइज प्र्याक्टिस क्लासेसहरू चाहिँ तपाईहरूमा सञ्चालन गरिसकेका छौँ भने अब आजदेखि हामीले सुरु गर्नेछौँ अर्थशास्त्र, जसलाई इङ्ग्लिसमा इकोनोमिक्स भनेर भन्ने गर्दछ। यो अर्थशास्त्रबाट हजुरको प्री टेस्ट इक्जाममा जम्मा जम्मी है मिनिमम 7वटा क्वेसन, कहिलेकाहीँ चाहिँ म्याक्सिमम सोध्यो भने 8वटासम्म क्वेसन सोध्ने गर्दछ। एउटा प्री टेस्ट पास हुने बलियो आधार पनि यो अर्थशास्त्रलाई हामीले लिन सक्नुपर्छ। मेनली आजको यस क्लासमा रहेर चाहिँ हामीले हेर्नेछौँ यो अर्थशास्त्रबाट के कति क्वेसन प्री टेस्ट इक्जाममा सोध्छ। रिटर्नका लागि त छ नै छ है, रिटर्नका क्लासेसहरूमा त्यसको बारेमा हामीले डिस्कस गरौँला। अनि त्यति मात्रै नभएर यसमा कुन कुन टपिकहरू पढ्ने, अनि पहिलो टपिक भन्नुको मतलब पहिलो च्याप्टरमा रहेर चाहिँ यो पहिलो च्याप्टरबाट के कस्ता क्वेसनहरू बन्न सक्छन् ती क्वेसनहरूमा रहेर चाहिँ हजुरहरूलाई हामीले प्र्याक्टिस गराउनेछौँ। प्रत्येक क्वेसनको आन्सर बताइदिने प्रयत्न गर्नुहोला। अप्ठ्यारो लाग्यो भने कपीमा नोट गरेर राख्न सक्नुहुनेछ भन्दै भन्दै आजको यो क्लास चाहिँ मैले अगाडि बढाउन चाहे। स्पेसल्ली तपाईँको यो अर्थशास्त्रको टपिकबाट 14 मार्क्सको क्वेसन सोध्ने देखियो। अब यसमा जम्मा जम्मी तपाईँले 6वटा च्याप्टर अध्ययन गर्नुपर्छ है। सूक्ष्म अर्थशास्त्र र समष्टि अर्थशास्त्रको अवधारणा भन्ने छ, त्यस्तै गरी नेपाली अर्थतन्त्रका विभिन्न पक्षहरू भन्ने छ, समष्टि आर्थिक सूचकहरू जस्तै तपाईँको जिडिपी हुन सक्ला, जिएनपी, एचडिआई, प्रति व्यक्ति आय, लगानी, उपभोग, बचत, त्यस्तै गरी तपाईँको मुद्रास्फीति, सार्वजनिक ऋण, वैदेशिक व्यापार, रेमिट्यान्स, बिओपी है, मूल्य सूचाङ्क, विदेशी मुद्रा, अनि त्यस्तै गरी तपाईँको चाहिँ मौद्रिक तथा वित्तीय नीति, व्यापार नीति, औद्योगिक नीति, वाणिज्य नीति, रिसेन्ट इकोनोमिक अफेयर्स। यसरी तपाईँहरूको चाहिँ 6वटा टपिक र हजुरहरूले राम्रोसँग पढ्नुभयो, राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँको प्री टेस्ट इक्जाममा सोधिने 7वटै क्वेसन चाहिँ मजाले मिलाउन सक्नुहुनेछ। तपाईँहरूको प्री टेस्ट पास गर्ने एउटा बलियो आधार पनि अर्थशास्त्र हो भन्दै आजको क्लासलाई चाहिँ मैले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका रिटर्न बेस्ड क्लासेसहरू है, ग्यारेन्टी क्लासेसहरू लिन चाहनुहुन्छ भने हामीले आज 1 गतेदेखि सञ्चालन गर्दैछौँ। नेपाल राष्ट्र बैङ्कको सहायक द्वितीयको क्लास पनि सञ्चालन हुँदैछ। त्यस्तै गरी राष्ट्रिय वाणिज्य बैङ्कको चौथो र पाँचौँ लेभलको क्लासेसहरू पनि सञ्चालन हुँदैछ। हजुरलाई हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ है। हाम्रो ग्यारेन्टी क्लासेसहरू हुन्छ। अब तपाईँहरूले पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँबाट पनि क्लास लिने वातावरण क्रिएट गराइदिएका छ। हामीले हाम्रो यो सक्सेस एकाडेमीले चाहिँ तपाईँहरूको अनलाइनको माध्यमबाट पनि क्लासेसहरू प्रोभाइड गरेर, इफेक्टिभ क्लासेसहरू प्रोभाइड गरेर चाहिँ तपाईँहरूको घरैबाट पढ्ने वातावरण पनि क्रिएट गरिदिएको छ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहे। यति भन्दै क्लासलाई चाहिँ मैले अगाडि बढाउँछु। आज हामीले पहिलो टपिक सुरु गर्छौँ है, सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको अवधारणा भन्ने टपिक छ। यसबाट कस्ता क्वेसन बन्न सक्छन् त मल्टिपल चोइस बेसिसमा, त्यसमा रहेर चाहिँ हजुरहरूलाई मैले प्र्याक्टिस गराउनेछु। हजुरले प्रत्येक क्वेसनको आन्सर चाहिँ बताइदिने कोसिस गर्नुहोला है, प्रयास गर्नुहोला। कोसिस नै सफलता हो भनेर मैले तपाईँलाई पटक पटक भन्दै आइरहेको छु। हेर्नुहोस् त, हाम्रो यो टपिकसँग सम्बन्धित पहिलो प्रश्नले के भन्दैछ? माइक्रो तथा म्याक्रो शब्द कुन भाषाबाट लिएको हो भन्ने प्रश्न छ है। माइक्रो तथा म्याक्रो शब्द कुन भाषाबाट लिएको हो? माइक्रो भनेको ससाना कुराहरूको अध्ययन गर्ने, म्याक्रो भनेको समग्रमा अध्ययन गर्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ है। ल, यसको राइट आन्सर के होला? ग्रिक भाषा, लेटिन, फ्रेन्च है, रसियन भाषा। भन्नुहोस् यसको राइट आन्सर। गुड, ग्रिक भाषा है। यो जुन तपाईँहरूको माइक्रो तथा म्याक्रो शब्द चाहिँ ग्रिक भाषाबाट लिएको हो, ख्याल गर्नुहोला, ग्रिक भाषा। अप्सन ए भनिराख्नु भएको छ, एकदमै राइट आन्सर। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भन्दैछ? माइक्रो तथा म्याक्रो शब्द पहिलो पटक कसले प्रयोग गरेका थिए भन्ने प्रश्न छ है। यो माइक्रो र म्याक्रो शब्द पहिलो पटक फर्स्ट टाइम कसले प्रयोग गरेका थिए भन्ने छ। जेमकिन्स भन्नुहोस् त, अल्फ्रेड मार्शल, र्यागनर फ्रिन्च, त्यस्तै अप्सन डी एडम स्मिथ। यसको राइट आन्सर के हुन सक्ला? माइक्रो तथा म्याक्रो शब्द पहिलो पटक कसले प्रयोगमा ल्याएका थिए अर्थात् प्रयोग गरेका थिए भन्ने प्रश्न छ। युज गरेका थिए यी दुईवटा शब्दलाई। अप्सन सी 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 भन्दै हुनुहुन्छ, र्यागनर फ्रिन्च, र्यागनर फ्रिन्च एकदमै राइट आन्सर है। नझुकिनुहोस्, जेएम किन्स भनेको को हुन् भन्दा आधुनिक बृहत अर्थशास्त्रको पिता भनेर नै यो जेएम किन्सलाई चिनिन्छ है। माइक्रो तथा म्याक्रो शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन् भन्दा र्यागनर फ्रिन्च है। र्यागनर फ्रिन्च एक्जामका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ यो पनि। सक्सेस एकाडेमीको नम्बर तपाईलाई चाहिँ एडमिसन लिनु मन छ भने तपाईले चाहिँ यो नम्बरमा सम्पर्क गर्ने, म्यासेज या त कल गर्दा पनि हुन्छ है। तलका मध्ये कुन बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पर्दैन भन्दैछ है। हजुरहरूले यो जुन सूक्ष्म र बृहत अर्थशास्त्रको अवधारणाभित्र अध्ययन गर्नुपर्ने कुराहरू के के हो मेनली भन्दा यसको डेफिनेसन थोरै जान्नु पर्यो, सूक्ष्म र बृहत अर्थशास्त्रको डेफिनेसन। अनि त्यसपछि सूक्ष्म अर्थशास्त्रको विषयवस्तुभित्र के के कुराहरू पर्छन् है, वान बाई वान ती सबै कुराहरूलाई हेर्नु होला। अनि त्यसपछि बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पनि के के कुराहरू पर्छन् त्यसलाई हेर्नु पर्यो। अनि त्यसपछि यसका सिद्धान्तहरू है, यो सूक्ष्म अर्थशास्त्रका सिद्धान्तहरू, बृहत अर्थशास्त्रका सिद्धान्तहरू, यति कुरा हेर्नुभयो भने यसबाट तपाईहरुको इक्जाममा सोधिने जस्ता सुकै क्वेसनको पनि आन्सर तपाईहरुले इजिली मिलाउन सकि नै हाल्नुहुनेछ है। ल यसको राइट आन्सर भनिदिनुस् त, यसको राइट आन्सर के हुन सक्ला? अप्सन बी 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 भनिराख्नु भएको छ हो। तलका मध्ये बृहत अर्थशास्त्रको विषयवस्तुभित्र कुन चाहिँ पर्दैन भन्दा कुनै पनि वस्तुको बजार माग चाहिँ पर्दैन। समग्र कुरा परिहाल्यो, समग्र त सबै परिहाल्यो। अनि सामान्य मूल्य स्तर पनि है बृहत अर्थशास्त्रको विषयवस्तु अन्तर्गत पर्छ, तर कुनै वस्तुको बजार माग चाहिँ पर्दैन है। कुनै एउटा निश्चित वस्तुको बजार माग चाहिँ यसको विषयवस्तु अन्तर्गत पर्दैन बृहत अर्थशास्त्रको है। त्यस्तै क्वेसन नम्बर 4 हेर्नुहोस्, कुन अर्थशास्त्रीले अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा परिभाषित गरेका छन् भन्ने प्रश्न छ। कुन अर्थशास्त्रीले अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा परिभाषित गरेका छन्? अल्फ्रेड मार्शल, एडम स्मिथ है, रबिन्स, भाइनर। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्छ? कुन चाहिँ अर्थशास्त्रीले अर्थशास्त्रलाई वास्तविक साइन्सको रूपमा समेत परिभाषित गरेका छन्? रबिन्सले। गुड, एकदमै राइट आन्सर बताउनु भएको छ। अप्सन सी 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 भनिराख्नु भएको छ हो, एकदमै राइट आन्सर है। रबिन्सले के गरेका छन् भन्दा अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा चाहिँ परिभाषित गरेका छन्। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्, तलका मध्ये कुन बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पर्दछ? मैले अघि पनि भने बृहत अर्थशास्त्र सूक्ष्म अर्थशास्त्रको विषयवस्तु एकदमै ख्याल गरेर हेर्ने है यो टपिक अध्ययन गर्दै गर्दा। तलका मध्ये कुन बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पर्दछ? यो त तपाईहरुको युट्युबको प्र्याक्टिस सेसन भयो, तपाईहरु डाइरेक्टली क्लासमा पढाउँदै गर्दा चाहिँ तपाईहरुलाई बेसिक लेभलदेखि पढाउनु पर्छ। यसको डेफिनेसन, यसको विषयवस्तुहरू भित्र के के कुराहरू पर्छन् त्यो इक्जाम्पल सहित बुझाउँदै तपाईहरुलाई चाहिँ पढाउनु पर्ने हुन्छ। अब यसमा प्र्याक्टिस सेसन भएको र हामीसँग टाइम पनि त्यति धेरै नभएको हुनाले गर्दा हामी सबै कुराहरू यो युट्युबमा दिन सक्दैनौँ है, त्यसका लागि सो सरी, क्लासमा जोडिँदा राम्रो सकभर। तलका मध्ये कुन बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पर्दछ भन्ने प्रश्न छ। कुन चाहिँ पर्छ? आय तथा रोजगारी, त्यस्तै अप्सन बी अन्तर्राष्ट्रिय व्यापार, अप्सन सी मुद्रास्फीति तथा ब्याजदर, माथिका सबै भन्दैछ। एकदमै राइट आन्सर आय तथा रोजगारी पनि बृहत अर्थशास्त्रको विषयवस्तु अन्तर्गत पर्छ। त्यस्तै अन्तर्राष्ट्रिय व्यापार, मुद्रास्फीति तथा ब्याजदर, यी सबै कुराहरू चाहिँ के पर्छन्? तपाईहरुको चाहिँ बृहत अर्थशास्त्रको विषयवस्तु अन्तर्गत पर्ने गर्दछन् है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ले के भन्दैछ? तलका मध्ये कुन भनाइ सही होइन छैन भन्दैछ है। तलका मध्ये कुन भनाइ सही छैन, यस्तो खालको क्वेसनहरू पनि प्राय सोधिरहेको छ। सूक्ष्म अर्थशास्त्र तथा बृहत अर्थशास्त्रका बीचमा कुनै अन्तर सम्बन्ध छैन भन्दैछ है, हुँदैन भन्दैछ। अप्सन बी ले के भन्दैछ? सामान्य मूल्य स्तर, बेरोजगारी र राष्ट्रिय बचत बृहत अर्थशास्त्रका विषयवस्तु अन्तर्गत पर्दछन् भन्दैछ। त्यस्तै अप्सन सी ले के भन्दैछ? कुनै उपभोक्ता उत्पादन तथा बजारको व्यवहारको अध्ययन सूक्ष्म अर्थशास्त्रको परिधिभित्र पर्दछ भन्दैछ। त्यस्तै अप्सन डी ले भन्छ सूक्ष्म अर्थशास्त्रले समष्टिगत आर्थिक समस्याहरूको अध्ययन गर्दैन भन्दैछ। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्छ? कुन चाहिँ भनाइ ठिक छैन?
है। कुन चाहिँ भनाइ सही होइन अर्थात् सही छैन भन्दैछ। अप्सन डी सूक्ष्म अर्थशास्त्रले समष्टिगत आर्थिक समस्याहरूको बारेमा अध्ययन गर्छ र गर्दैन। यो भनाइ एकदमै सही छ। सूक्ष्म अर्थशास्त्रले किन समष्टिगत अर्थात् बृहत अर्थशास्त्रको समस्याहरूलाई हेर्नु पर्यो, हेर्नु पर्दैन है। यो भनाइ एकदमै राइट छ। त्यस्तै अप्सन सी हेर्नुहोस्, कुनै उपभोक्ता उत्पादन तथा बजार है तथा बजारको व्यवहारको अध्ययन सूक्ष्म अर्थशास्त्रको परिधिभित्र पर्दछ। हो, कुनै भन्ने शब्द आयो कि यहाँनिर, कुनै एउटा व्यक्तिमा आइहाल्यो नि तपाईँहरूको चाहिँ, कुनै उपभोक्ता, कुनै तपाईँहरूको उत्पादन, कुनै बजार हैन, यी कुराहरूको अध्ययन चाहिँ कसले गर्छ? सूक्ष्म अर्थशास्त्रले गर्छ हैन। त्यस्तै यो पनि सोह्रै आना ठिक छ, यो पनि एकदमै राइट छ है, यो भनाइ पनि। त्यस्तै अप्सन सी सामान्य मूल्य स्तर, बेरोजगारी, राष्ट्रिय बचत बृहत अर्थशास्त्रको विषय अन्तर्गत पर्छन्, यो पनि ठिक छ। भनेपछि सूक्ष्म अर्थशास्त्र तथा बृहत अर्थशास्त्र बीचमा कुनै अन्तर सम्बन्ध छैन भन्दैछ यो भनाइले है, यो अप्सनले, तर अन्तर सम्बन्ध हुन्छ है, यिनीहरू बीच अन्तर सम्बन्ध हुन्छ। त्यसैले यसको राइट आन्सर अप्सन ए हुन गयो है। यी चारवटा भनाइ मध्ये गलत भनाइ चाहिँ अप्सन ए मा छ, तीनवटा भनाइ चाहिँ ठिक छ। त्यस्तै क्वेसन नम्बर 7 हेर्नुहोस्, तल दिएका मध्ये कसले अर्थशास्त्रलाई परिभाषित गरेका छैनन् भन्दैछ है। तल दिएका मध्ये कसले चाहिँ अर्थशास्त्रलाई परिभाषित गरेका छैनन्? Adam Smith, Alfred Marshall, JM Keynes र रबिन्स। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्छ? तल दिएका मध्ये कसले चाहिँ अर्थशास्त्रलाई परिभाषित गरेका छैनन्? तपाईहरुले 11मा पढ्दै गर्दा तीनवटा अर्थशास्त्रका परिभाषाहरू पढ्नुहुन्थ्यो, तीनवटा पढिसकेपछि एउटा 10 मार्क्समा कम्पलसरी आउँथ्यो नि, हो कि होइन भन्नुहोस् त? हो, एडम स्मिथको, अल्फ्रेड मार्शलको, रबिन्सको यी तीनवटाको परिभाषा पढ्नुभयो भने इक्जाममा, फाइनल इक्जाममा एउटा फिक्स आउँथ्यो। भनेपछि परिभाषा कसको चाहिँ रहेनछ? जेएम किन्सको रहेनछ। एडम स्मिथको पनि परिभाषा छ, अल्फ्रेड मार्शलको पनि परिभाषा छ, रबिन्सको पनि परिभाषा छ, तर जेएम किन्सको चाहिँ परिभाषा छैन है अर्थशास्त्रमा। त्यसो भए यसको राइट आन्सर अप्सन सी धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 8 हेर्नुहोस्, तलको भनाइ मध्ये कुन चाहिँ सही छ भन्दैछ है। तलको भनाइ मध्ये कुन चाहिँ सही छ भन्दैछ। अप्सन ए एडम स्मिथले अर्थशास्त्रलाई धनको विज्ञानको रूपमा परिभाषित गरेका छन्। अप्सन बी मार्शलले अर्थशास्त्रलाई भौतिक कल्याणसँग जोडेका छन्। अप्सन सी रबिन्सले अर्थशास्त्रलाई दुर्लभता है, दुर्लभता तथा छनौटको विज्ञानको रूपमा परिभाषित गरेका छन्। अप्सन डी माथिका सबै। यसको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? यसको right answer good option D D D भनिराख्नु भएको छ, हो माथिका सबै। एडम स्मिथले अर्थशास्त्रलाई धनको विज्ञान, एनीहाउ धन भएको मान्छेको मात्रै अध्ययन गर्नुपर्छ, धन नभएको मान्छेको चाहिँ अध्ययन नै गर्नु हुँदैन है। धनलाई नै एकदमै जोड दिएका छन् क्या एडम स्मिथले। त्यस्तै गरी मार्शलले चाहिँ भौतिक कल्याणलाई जोड दिएका छन् भने रबिन्सले दुर्लभता तथा छनौटको विज्ञानलाई जोड दिएका छन्। त्यसले गर्दा यी तीनवटा परिभाषा मध्ये उत्कृष्ट परिभाषा कसको चाहिँ मानिन्छ भनेर पनि सोधिन सक्छ। त्यस्तो कन्डिसनमा रबिन्सको परिभाषा उत्कृष्ट मानिने गर्दछ भन्ने है, उत्कृष्ट मानिने गर्दछ भन्ने। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्, कुन अर्थशास्त्रीले अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा परिभाषित गरेका छन् भन्ने प्रश्न छ। कुन अर्थशास्त्रीले अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा परिभाषित गरेका छन् भन्ने प्रश्न छ। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्छ? क्वेसन नम्बर 9 को अप्सन सी हो, रबिन्सले। रबिन्सले अर्थशास्त्रलाई वास्तविक विज्ञानको रूपमा परिभाषित गरेका छन्। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 10, प्रति व्यक्ति आय है केसँग सम्बन्धित छ भन्दैछ। प्रति व्यक्ति आय केसँग सम्बन्धित छ? सूक्ष्म अर्थशास्त्रसँग, बृहत अर्थशास्त्रसँग, मूल्य सिद्धान्तसँग, त्यस्तै उपभोक्ताको सिद्धान्तसँग। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्छ? प्रति व्यक्ति आय एकदमै सोधिराख्ने प्रश्न र धेरै स्टुडेन्टहरू झुकिराख्नुहुन्छ। प्रति व्यक्ति भनिसकेपछि व्यक्तिगत हैन, यो व्यक्तिगततिर पर्छ होला, सूक्ष्म अर्थशास्त्र हो कि सूक्ष्म अर्थशास्त्र हो कि भन्ने पनि धेरै लागिरहेको हुन्छ, तर एकदमै गलत बुझिराख्नु भएको छ। यो बृहत अर्थशास्त्रभित्र पर्दछ। प्रति व्यक्ति आयलाई चाहिँ बृहत अर्थशास्त्रले अध्ययन गर्छ, बृहत अर्थशास्त्रको विषयवस्तु अन्तर्गत पर्छ। क्लियर हुने है, क्लियर हुने, यो एकदमै स्टुडेन्टहरू झुकिराख्नुहुन्छ, यो क्वेसन पनि सोधिरहेको हुन्छ एक्जाममा। त्यस्तै क्वेसन नम्बर 11 हेर्नु, सूक्ष्म अर्थशास्त्रलाई अर्को
कुन चाहिँ नामले समेत चिन्ने गरिन्छ भन्दैछ है। सूक्ष्म अर्थशास्त्रको अर्को निक नेम चाहिँ के होला? मूल्य सिद्धान्त, माग तथा आपूर्तिको सिद्धान्त, बजारको सिद्धान्त र सन्तुलनको सिद्धान्त। भन्नुहोस् त, सूक्ष्म अर्थशास्त्रलाई अर्को के नामले पनि चिन्ने गरिन्छ? मूल्यको सिद्धान्त हो, मूल्य सिद्धान्त, प्राइस थ्योरी है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 12, सूक्ष्म अर्थशास्त्रले तलका मध्ये केलाई जोड दिन्छ भन्दैछ है। सूक्ष्म अर्थशास्त्र भनेको जुन तपाईहरुको चाहिँ माइक्रो इकोनोमिक्सले तल दिएका मध्ये केलाई जोड दिन्छ? अप्सन ए आर्थिक वृद्धि, मुद्रास्फीति तथा रोजगारी है, बेरोजगारी जस्ता मुद्दाहरू। त्यस्तै अप्सन बी सम्पूर्ण अर्थतन्त्रको कार्य सञ्चालन प्रक्रियाहरू। त्यस्तै अप्सन सी वस्तु तथा सेवाको समग्र मागलाई प्रभाव पार्ने तत्त्वहरू र अप्सन डी दुर्लभ स्रोत साधनका सम्बन्धमा व्यक्ति तथा संगठनका व्यवहारहरू। भन्नुहोस् त, सूक्ष्म अर्थशास्त्रले तलका मध्ये के कुरालाई बढी प्रायोरिटी दिन्छ, जोड दिन्छ हो? अब यसको आन्सर हेर्दै गर्दा हेर्नुहोस्, आर्थिक वृद्धि, मुद्रास्फीति र बेरोजगारी जस्ता मुद्दाहरू केले हेर्ने हो? बृहत अर्थशास्त्रले हेर्ने हो, यो परेन। त्यस्तै अप्सन बी सम्पूर्ण भनिसकेपछि अरू हेर्नै परेन, यो त व्यक्तिगततिर जाने हो, सम्पूर्णतिर जानै भएन। अप्सन सी यसमा पनि समग्र छ, समग्र भनिसकेपछि यसलाई पनि हेर्नु भएन। अब हेर्नुहोस् त अप्सन डीमा व्यक्ति भनिरहेछ, ल यसको राइट आन्सर अप्सन डी। यसले मुख्य रूपमा जोड दिने विषय भनेको के रहेछ? दुर्लभ स्रोत साधनका सम्बन्धमा व्यक्ति तथा संगठनका व्यवहारहरू है, व्यवहारहरूलाई चाहिँ बढी जोड दिँदो रहेछ। त्यस्तै क्वेसन नम्बर 13 हेर्नुहोस्, वस्तुको मूल्य निर्धारण सम्बन्धी विषय ड्यास ड्यास ड्यासमा समावेश हुन्छ है। वस्तुको मूल्य निर्धारण सम्बन्धी विषय डडडटमा समावेश हुन्छ। केसमा? बृहत अर्थशास्त्रमा, सूक्ष्म अर्थशास्त्रमा, व्याख्यात्मक अर्थशास्त्रमा र आदर्श अर्थशास्त्रमा। भन्नुहोस् त, वस्तुको मूल्य निर्धारण सम्बन्धी विषय केमा समावेश हुन्छ? केमा समावेश हुन्छ? नचुकिने है, केमा समावेश हुन्छ? बृहत होइन, सूक्ष्म अर्थशास्त्रमा है। सूक्ष्म अर्थशास्त्रमा एउटा वस्तुको मूल्य निर्धारण सम्बन्धी विषय चाहिँ सूक्ष्म अर्थशास्त्रमा समावेश हुन्छ। त्यस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्, अर्थशास्त्रीको भाषामा तलका मध्ये कुन उत्पादनको साधन होइन भन्दैछ है। अर्थशास्त्रीको भाषामा तलका मध्ये कुन चाहिँ उत्पादनको साधन होइन भन्दैछ। जमिन, बैंकमा भएको नगद, भवन तथा उपकरण र अप्सन डी श्रम। यो एकदमै सोधिराख्ने र प्राय स्टुडेन्टहरू झुकिराख्ने प्रश्न पनि हो। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्छ? अर्थशास्त्रको भाषामा अर्थात् अर्थशास्त्रीको भाषामा है उत्पादनका साधन अन्तर्गत तलको मध्ये कुन चाहिँ पर्दैन? जमिन उत्पादनको साधन हो, भवन तथा उपकरण हो, श्रम हो, तर बैंक खातामा भएको नगद उत्पादनको साधन होइन। तर यो साधन चाहिँ हो बैंकिङ टर्म अन्तर्गत है, बैंकिङ भाषामा, वित्तीय भाषामा चाहिँ ब्याङ्कमा भएको नगद चाहिँ साधन हो, तर अर्थशास्त्रीको भाषामा चाहिँ साधन होइन। त्यस्तै क्वेसन नम्बर 15 हेर्नुहोस्, बृहत अर्थशास्त्रको उद्देश्य तलका मध्ये कुन हो भन्ने प्रश्न छ। बृहत अर्थशास्त्रको उद्देश्य तलको मध्ये कुन चाहिँ हो? अप्सन ए उच्च स्तरको आर्थिक वृद्धि प्राप्त गर्ने, अप्सन बी उच्च स्तरको रोजगारी प्राप्त गर्ने, अप्सन सी सूक्ष्म है मूल्य स्थिरता कायम गर्ने र अप्सन डी माथिका सबै। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्छ? हो, अप्सन डी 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 भनिराख्नु भएको छ। बृहत भनेपछि उच्च कुराहरू आइहाले यहाँनिर, अनि त्यस्तै गरी मूल्य स्थिरता कायम गर्ने कुरा त यसको विषयवस्तुभित्र नै परिहाल्यो। त्यस्तै क्वेसन नम्बर 16 हेर्नुहोस्, बृहत आर्थिक नीतिको उपकरण है तलको मध्ये कुन चाहिँ हो भन्दैछ। बृहत आर्थिक नीतिको उपकरणहरू है, इन्स्ट्रुमेन्टहरू पनि भन्ने गरिन्छ। बृहत आर्थिक नीतिको उपकरण मौद्रिक नीति पनि हो, वित्तीय नीति पनि हो, आय नीति हो। त्यसले गर्दा option D is the right answer. धेरैले मिलाउनु भएको छ यस प्रश्नको पनि राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 17 हेर्नुहोस्, अर्थतन्त्रको समग्रता सम्बन्धी अध्ययन गर्ने काम तलको मध्ये केले गर्दछ? समग्र आइहाल्यो भने हामीले केलाई हेर्ने हो? समग्र आउन साथ हामीले बृहत्तर्फ जाने हो। समग्र, एकमुष्ट जस्ता कुराहरू आयो भने तपाईँहरूको बृहत्तर्फ गइहाल्छौँ। अप्सन बी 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 भनिराख्नु भएको छ, एकदमै राइट आन्सर।
त्यस्तै क्वेसन नम्बर 19 हेरिदिनुहोस् त। क्वेसन नम्बर 19 ले चाहिँ के भन्दैछ भन्दा अर्थशास्त्रको कुन विधामा है, कुन चाहिँ विधामा मुद्रास्फीति र बेरोजगारीको अध्ययन गरिन्छ भन्ने प्रश्न छ। हेर्दै गर्दा कुन चाहिँ अर्थशास्त्रले, कुन चाहिँ अर्थशास्त्रको विधाले मुद्रास्फीति र बेरोजगारीलाई चाहिँ अध्ययन गर्छ, एनालाइसिस गर्छ भन्ने प्रश्न छ। अप्सन ए सूक्ष्म अर्थशास्त्रले, बी बृहत अर्थशास्त्रले, सी खुल्ला बजार अर्थतन्त्रले र अप्सन डी समष्टि अर्थतन्त्रले। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला है? अर्थशास्त्रको कुन चाहिँ विधामा मुद्रास्फीति र बेरोजगारीको अध्ययन गरिन्छ? कुन चाहिँ अर्थशास्त्रले, कुन चाहिँ अर्थतन्त्रले मुद्रास्फीति र बेरोजगारीको के गर्छ, अध्ययन गर्छ, एनालाइसिस गर्ने गर्दछ भन्ने प्रश्न छ। पक्कै पनि अप्सन बी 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 बृहत अर्थशास्त्र, बृहत अर्थशास्त्र, बृहत अर्थशास्त्र भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर है, जुन एकदमै राइट आन्सर। त्यस्तै अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस् क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 ले चाहिँ के भन्दैछ भन्दा बृहत अर्थशास्त्रको मुद्दा तलको मध्ये कुन चाहिँ होइन भन्दैछ है। हामीले अघि मुद्दा कुन चाहिँ हो भनेर हेर्दै गर्दा सामान्य मूल्य स्तरलाई हेरेका थियौँ भने कुन चाहिँ मेन मुद्दा होइन, मुद्दा चाहिँ कुन चाहिँ होइन भन्ने प्रश्न छ। भुक्तान सन्तुलन सम्बन्धी मुद्दा, कृषि क्षेत्रको मूल्य निर्धारण, मुद्रास्फीति र बेरोजगारी बीचको सम्बन्ध, त्यस्तै गरी लगानीमा बजेट घाटाको सम्भावित प्रभाव। भन्नुहोस् त यस प्रश्नको राइट आन्सर के हुन सक्ला? बृहत अर्थशास्त्रको मुद्दा है, बृहत अर्थशास्त्रको म्याक्रो इकोनोमिक्सको चाहिँ मुद्दा कुन चाहिँ होइन त, कुन चाहिँ होइन होला? भुक्तान सन्तुलन सम्बन्धी मुद्दा हो है, यसलाई हेर्नै पर्छ, बृहत अर्थशास्त्रले अध्ययन गर्नै पर्छ। त्यस्तै गरी मुद्रास्फीति र बेरोजगारीको बीचको सम्बन्धलाई पनि यसले हेर्नै पर्छ, यसले अध्ययन गर्नै पर्छ, बृहत अर्थशास्त्रले अध्ययन गर्छ। लगानी बजेट घाटाको सम्भावित प्रभावलाई पनि यसैले हेर्छ। भनेपछि कृषि क्षेत्र कुनै पनि एउटा लिमिटेड सेक्टरको मूल्य निर्धारण चाहिँ यसले गर्दैन है। यो भनेको तपाईँको सूक्ष्म अर्थशास्त्रभित्र पर्ने भयो। यसरी हामीले चाहिँ 20वटा क्वेसन यो पहिलो च्याप्टरबाट चाहिँ 20वटा क्वेसनको तपाईँहरूलाई प्र्याक्टिस गरायौँ। कतिवटा क्वेसन मिलाउनु भयो भन्नु त? कतिवटा क्वेसन मिलाउनु भयो? सबै मिल्यो, सबै मिल्यो, ठिक छ है। यसरी एभ्री डे हजुरहरूले चाहिँ प्र्याक्टिस गर्दै जानुहोला। यो पहिलो च्याप्टर सूक्ष्म अर्थशास्त्र बृहत अर्थशास्त्रबाट यिनै क्वेसनलाई राम्रोसँग अध्ययन गर्ने। त्यति मात्रै नभइकन तपाईँले रिटर्नको क्लासेस नै लिनुभएको छ, यो सक्सेस एकाडेमीबाटै क्लास लिनुभएको छ भने त त्यस्तो गाह्रो केही नै भएन। यदि क्लास लिनुभएको छैन भने क्लासमा जोइन हुन सक्नुहुनेछ। त्यो पनि हुनुभएको छैन, कतैबाट क्लास लिनुभएको छैन भने हजुरसँग बुक त होला है। हजुरले एकपटक बृहत अर्थशास्त्र के हो, सूक्ष्म अर्थशास्त्र के हो, कुन कुन शब्दबाट आए भन्ने कुराहरू बुकमा हुन सक्छ, त्यसलाई हेर्ने, कुन पब्लिकेसनको बुक हेरिराख्नु भएको छ। अनि त्यस्तै गरी अनि यो बृहत अर्थशास्त्रको इम्पोर्टेन्टका कुराहरू हेर्नु पर्यो, यसका फिचरका कुराहरू हेर्नु पर्यो, अनि विशेषता, अनि त्यस्तै गरी महत्त्व अनि प्रिन्सिपलका कुराहरू बृहत अर्थशास्त्रको पनि हेर्नु पर्यो अनि सूक्ष्म अर्थशास्त्रको पनि हेर्नुभयो भने अनि त्योभन्दा बाहिरबाट क्वेसन सोध्दैन है। क्वेसन सोधिहालेपछि त्यसैबाट सोध्ने हो, त्यसलाई पनि राम्रोसँग हेर्नु होला यदि क्लास लिन पाउनु भएको छैन, वातावरण मिलिरहेको छैन भने। भन्दै आजको यो क्लासबाट चाहिँ म प्रेम सर पनि बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि म तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त अर्को टपिक लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि पनि मलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।